नमस्ते यहाँहरू सम्पूर्णलाई फेरि पनि एउटा नयाँ भिडियोमा स्वागत गर्न चाहन्छु। र धेरैजना साथीहरूले सोध्नु भएको थियो अब मार्केट योभन्दा आगामी हप्तामा चाहिँ के होला, कुन चाहिँ सेक्टरमा सर्ट टर्म ट्रेडको लागि चाहिँ बेस्ट होला, सेक्टर अनुसारको एनालाइसिस के कस्तो छ र कुन चाहिँ सेक्टर राम्रो भोलाटाइल देखिन्छ, अब कुन चाहिँ सेक्टरमा ट्रेड गर्दा ठिक होला भन्ने धेरैजनाको जिज्ञासा अनुसार आजको यो भिडियो मैले तपाईँहरूलाई प्रस्तुत गर्दैछु। जस्तै बिहिबारको दिनमा हेर्नुहुन्छ भने मार्केट के भएको थियो, निकै अप एन्ड डाउन भएको थियो र लास्टमा आएर कतिमा क्लोजिङ भयो, लगभग तपाईँको यो रेन्जमा आएर है 2112को रेन्जमा आएर मार्केटले क्लोजिङ दिएको छ। लगभग 8-9 अङ्कले चाहिँ मार्केट डिक्लाइन भएको थियो, घटेको थियो है। अब नेप्सेमा 6 अर्बभन्दा माथिको कारोबार भएको थियो। म सरसर्ती तपाईँलाई यो डाटाहरू देखाउँछु, यो किन देखाएको छु मैले भन्ने कुरा नि म तपाईँलाई बुझाउँछु र पछि तपाईँहरूलाई सेक्टरको पुरै डिटेलमा एनालाइसिस बताउँछु। भिडियो चाहिँ धैर्यताका साथ अन्तिमसम्म हेर्नु होला है त। नेप्सेमा 6 अर्बभन्दा माथिको कारोबार भएको थियो। अब त्यो अनुसार हेर्ने हो भने सबैभन्दा धेरै कुन सेक्टरमा कारोबार भयो त भन्दा हाइड्रो पावर सेक्टरमा। अब हामीले ट्रेड गर्दा के हेर्नुपर्छ भन्दा जुन सेक्टरमा धेरै भोल्युमहरू आएको छ, धेरै कारोबार भइराखेको छ नि, त्यही सेक्टरलाई हामीले सर्ट टर्म ट्रेडको लागि चाहिँ हेर्नुपर्ने हुन्छ है। त्यस कारणले नै मैले यो तपाईँलाई यो डाटा देखाइराखेको छु। किन भन्दाखेरि जस्तै कतिपय सेक्टरमा अब तपाईँको धेरै राम्रो भोल्युम आएको छैन भने त्यो सेक्टरमा भोल्युम नआइकन चाहिँ बढेको सेक्टरलाई पनि हामीले जेन्युन मान्दैनौँ भने जुन सेक्टरमा राम्रो भोल्युम टर्नओभरहरू आइराखेको छ त्यो सेक्टरलाई हामीले तपाईँको ट्रेडको लागि हेर्छौँ। त्यस्तै फर्स्टमा के देखिएको छ, हाइड्रो पावर छ। हाइड्रो पावरमा लगभग टोटल जति कारोबार भएको छ त्यसको 26% चाहिँ हाइड्रोमा कारोबार भएको छ है, 26% चाहिँ हाइड्रोमा कारोबार भएको छ। त्यस पछाडि अब हुन त हाइड्रो अब तपाईँको हाई क्याप मध्येको कमर्सियल ब्याङ्क पछाडि दोस्रोमा पर्छ होइन, हाई क्याप पनि हो, एकदमै हाई क्याप भएको कारणले पनि कारोबार धेरै भएको भन्ने पनि बुझ्न सकिन्छ। तर चाहिँ यहाँभन्दा अगाडि भएको थिएन, अहिले चाहिँ हाइड्रोमा पनि राम्रो भोल्युम टर्नओभरहरू आइराखेको छ। 26%को कारोबार चाहिँ टोटल 6 अर्ब 33 समथिङको चाहिँ भोल्युम आएको छ भनेपछि यसमा चाहिँ तपाईँको 26%, त्यसको 26% चाहिँ हाइड्रोमा आएको छ। त्यस्तै फाइनेन्समा दोस्रो छ। अब लो क्याप सेक्टर हो तर पनि दोस्रो भोल्युम टर्नओभरमा आउनेमा चाहिँ 21%को चाहिँ तपाईँको कारोबार चाहिँ फाइनेन्समा मात्र भएको छ। त्यस पछाडि माइक्रो फाइनेन्स भएको छ, त्यस पछाडि डेभलपमेन्ट ब्याङ्क अनि त्यस पछाडि इन्भेस्टमेन्ट है। र सबभन्दा बेस्ट के देखियो त भन्दाखेरि लो सेक्टरमा, लो क्याप सेक्टरमा पनि भोल्युम धेरै आउने भनेको फाइनेन्समा देखिएको छ। अब तपाईँले यतापट्टि हेर्नुहुन्छ भने सबैभन्दा धेरै फाइनेन्समा कारोबार भएको फाइनेन्सहरू अथवा सर्किट हानेका फाइनेन्सहरू हेर्नुहुन्छ भने अथवा तपाईँलाई यहाँनिर चाहिँ सर्किट हानेका टप गेनर जस्तै एसएफसिएल भयो होइन, केबिएसएल यो त हाइड्रो पावर भइहाल्यो, अनि एसएबिडिएल यो साधना यो नि के भयो लघुवित्त भइहाल्यो होइन। अब यहाँ चाहिँ सबैभन्दा धेरै कारोबार भएका फाइनेन्सहरू देखाउँछु। सबभन्दा धेरै बिहिबार कारोबार भएको लगभग एनएफएस ट्रेड कति छ, 4,71,000 किता एकै दिन कारोबार भएको छ। कति 601 रुपियाँको प्राइसमा नेपाल फाइनेन्स सबैभन्दा धेरै कारोबार भएको छ। नेपाल फाइनेन्समा एकदमै धेरै ट्रेड चलिरहेको छ। अनि एसएफसिएल दोस्रोमा छ, एसएफसिएल जुन 4 लाख किताभन्दा माथिको कारोबार भएको छ, कति 435 रुपियाँको प्राइसमा त्यति किता कारोबार भएको छ। त्यस पछाडि वरुणमा 4 लाख किता कारोबार भएको छ 307 रुपियाँको प्राइसमा। एनआरएनमा हेर्नुहुन्छ भने 3 लाख समथिङको भएको छ, यसको 640को प्राइसमा। धेरैजसो यहाँ हेर्नुहुन्छ भने पिआरओएफएल हेर्नुहुन्छ होइन, अब अनि आरएलएफएल हेर्नुहुन्छ भने 2 करोड 2 लाखभन्दा माथिको कारोबार भएको छ 414 रुपियाँको प्राइसमा। त्यस्तै जिएफसिएल हेर्नुहुन्छ भने 1.956 लाखको कारोबार भएको छ 525 रुपियाँको प्राइसमा। त्यस्तै राडीमा पनि कारोबार भएको छ 265को प्राइसमा, एभरेज प्राइसमा। अब हामीले सर्ट टर्म ट्रेड गर्दा तपाईँले के हेर्नु पर्यो त भन्दा यिनै सेक्टरहरूको यी स्टकहरूलाई तपाईँले विशेष गरेर वाच गर्नुपर्ने हुन्छ। अब यता टेक्निकल चार्टमा पनि म तपाईँलाई देखाउँछु, यो त तपाईँलाई एउटा ब्रोकर एनालाइटिकको पार्टमा मैले तपाईँलाई देखाएँ होइन। त्यस कारणले अब जुन स्टकमा धेरै भोल्युम टर्नओभरहरूमा कारोबार भएको छ ती स्टकहरूलाई तपाईँले सर्ट टर्म ट्रेडको लागि पिक गर्ने। तर रिमेम्बर that ती पिक गर्दाखेरि तपाईँले के गर्नु पर्यो, उठाउँदाखेरि त्यसको स्टप लस पोइन्ट तपाईँले फिक्स गर्नु पर्यो र तपाईँको टार्गेटहरू फिक्स गर्नु पर्यो। कतिमा तपाईँले बेच्ने हो, कतिसम्म तल घट्यो भने त्यसलाई चाहिँ स्टप लस गरेर तपाईँ एक्जिट गर्ने हो भन्ने कुराहरू चाहिँ तपाईँले टेक्निकल रूपमा टेक्निकल चार्ट चाहिँ हेर्न जान्नुपर्छ है। त्यो कुरा चाहिँ याद गर्नुहोला। र यहाँ मैले नाम लिएका स्टकहरूलाई तपाईँहरूलाई बाई र सेल गर्नका लागि रिकमेन्ड होइन, र एजुकेसन पर्पोजमा यस्तो सिनारीमा चाहिँ हामीले स्टक बाई गर्न सक्छौँ है भन्ने इक्जाम्पलको स्वरूप मैले तपाईँहरूलाई यी स्टकहरूको नाम लिएको छु। अब तपाईँलाई यता टेक्निकल चार्टमा म देखाउँछु है। टेक्निकल चार्टमा हेर्नुहुन्छ भने अहिले नेप्सेमा के छ भन्दा नेप्से अहिले लगभग एउटा सामान्य करेक्सन दिएको छ, 6 अर्बभन्दा माथिको कारोबार भएको छ। अब सेक्टर अनुसार म तपाईँलाई हेरेर देखाउँछु। अहिले ब्याङ्किङमा खासै राम्रो सेक्टर देखिए, ट्रेडिङ देखिए होइन सर्ट टर्म ट्रेडको लागि। डेभलपमेन्ट ब्याङ्कमा हेर्नुहुन्छ भने के देखिएको छ, डेभलपमेन्ट ब्याङ्किङ सेक्टरमा पनि अलिकति साइडवेज प्याटर्नमै देखिएको छ। अझै ठुलो मुभ चाहिँ आउन बाँकी छ, डेभलपमेन्ट ब्याङ्कमा आएको छैन। तर पनि अलि मिड टर्मको लागि लिएर राख्छु भन्नुहुन्छ भने ठिक छ होइन। मिड टर्मको लागि जस्तै यसलाई म यो ब्याकग्राउन्ड अलिकति हटाइदिएँ भने तपाईँहरूलाई सजिलो होला है, अलिक क्लियरली देख्ला, त्यस कारणले मैले ब्याकग्राउन्ड हटाइदिएँ है। जस्तो हेर्नुहुन्छ भने यसमा के देखियो त भन्दाखेरि अब धेरै समय यो दुईवटा रेन्जमा चाहिँ डेभलपमेन्ट ब्याङ्क चाहिँ रहेको छ है। अब मिड टर्मको लागि अहिले लिएर राख्छु, अलि समय मिड टर्मसम्म वेट गर्छु, 2-4 महिना 4-5 महिनासम्म वेट गर्छु भन्नुहुन्छ भने डेभलपमेन्ट ब्याङ्क लिएर मिड टर्मको लागि गर्न सक्नुहुन्छ। तर सर्ट टर्मको लागि अझ स्विम चाहिँ क्रिएट भइसकेको छैन। अब त्यस पछाडि हामीले एकदमै महत्त्वपूर्ण सेक्टर जुन चाहिँ फाइनेन्स सेक्टर छ, फाइनेन्स सेक्टरमा बिहिबार हेर्नुहुन्छ भने भोल्युम हेर्नु त बिहिबारको कति राम्रो भोल्युम आएको थियो, बिहिबार एकदमै राम्रो भोल्युमसहितको कारोबार भइराखेको छ है। र एउटा च्यानल अन्तर्गत अब हायर हाई र हायर लोको श्रृङ्खला चाहिँ भइराखेको छ यसमा पनि हैन। तपाईँले हेर्नुहुन्छ भने यो प्राइस च्यानल अन्तर्गत हायर हाई हायर लो बनाइराखेको छ फाइनेन्स सेक्टरले। भनेपछि फाइनेन्स सेक्टरमा नो डाउट तपाईँलाई ट्रेड गर्नको लागि finance sector one of the best sector छ है। अहिले सेक्टरको अनि त्यस पछाडि कुनै कुनै स्टकहरूको पनि म त्यहाँ चाहिँ तपाईँहरूलाई हेर्नेछु। अहिलेलाई चाहिँ म सेक्टर अनुसार तपाईँहरूले फाइनेन्स सेक्टर चाहिँ मजाले ट्रेड लिन सक्नुहुन्छ। एकदमै नेप्सेमा बुल नआए पनि फाइनेन्स सेक्टरमा बुल सुरु भइसकेको छ, बुल धेरै नै अगाडि बढिसकेको छ फाइनेन्स सेक्टरको है। अब त्यस्तै होटल टुरिज्म सेक्टर हेर्नुहुन्छ भने होटलमा पनि केही केही चाम आएको छ, तर होटलमा पनि त्यस्तो साह्रो ठुलो मुभ चाहिँ अहिले देखिएको छैन। बरु त्यस पछाडि अब आउन सक्ने मुभ चाहिँ केमा देखिन सक्छ भन्दा अब हाइड्रो पावर सेक्टरमा चाहिँ केही देखिन सक्छ है। अब हाइड्रो पावर सेक्टरले पनि एउटा यो प्राइस च्यानल अन्तर्गत यो बढ्दै जाने हो भने हैन, यहाँबाट यसरी बढ्दै जाने हो भने यो मुभमेन्टमा जाने हो भने अब हाइड्रो पावर सेक्टरमा पनि एउटा खालको चाम चाहिँ आउन सक्ने सम्भावना छ। कतिपय हाइड्रोहरू जुन नयाँ हाइड्रो नयाँ भर्खर लिस्टेड भएको आइपिओ प्लस चाहिँ लो क्याप हाइड्रोहरूमा त अहिले पनि एकदम बुलिस सेन्टिमेन्ट नै कायम छ है। अनि त्यस पछाडि दोस्रो रहन्छ तपाईँले इन्भेस्टमेन्ट सेक्टर। इन्भेस्टमेन्ट सेक्टरमा पनि अहिले केही साइडवेज प्याटर्न जस्तो देखिएको छ, यसलाई मिड टर्मको लागि चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ। अनि लाइफ इन्सुरेन्स सेक्टर, अर्को तपाईँलाई यहाँ हेर्ने भनेको लाइफ इन्सुरेन्स सेक्टरमा पनि अब लगभग मुभ आउनलाई अलिकति रेडी पोजिसनमा जस्तो देखिन्छ है। एउटा ट्रायङ्गुलर प्याटर्नमा चाहिँ यसले अप एन्ड डाउन गरेको छ, यसले यो लेभलको ब्रेक दिन्छ भने तपाईँले लाइफ इन्सुरेन्स सेक्टरमा पनि अब ट्रेडका लागि रेडी बन्दैछ, सेटअप बन्दैछ है। तपाईँले राम्रो सेटअप बन्न खोजिराखेको छ, बनिसकेको चाहिँ छैन है, तर बन्नलाई चाहिँ तयारी अवस्थामा छ। लाइफ इन्सुरेन्स सेक्टर पनि तपाईँले यसो हेर्न सक्नुहुन्छ। र अर्को सेक्टर भनेको म्यानुफ्याक्चरिङ सेक्टर। म्यानुफ्याक्चरिङ सेक्टरमा त अलरेडी तपाईँहरूको यसमा पनि एउटा बुलिस सेन्टिमेन्ट चाहिँ देखिन खोजिसकेको छ। कतिपय लो क्याप माइक्रो फाइनेन्सहरू त बढिसकेका छन् होइन, तपाईँको लो क्याप माइक्रो फाइनेन्स बढिसकेका छ, बढ्दो क्रममा छ। त्यस कारणले माइक्रो फाइनेन्स सेक्टर पनि तपाईँहरूले ट्रेडको लागि, सर्ट टर्म ट्रेडको लागि पनि हेर्न सक्नुहुन्छ है। सरी, म्यानुफ्याक्चरिङको हेरिरहेको छु मैले अहिले, म्यानुफ्याक्चरिङको है। म्यानुफ्याक्चरिङको पनि तपाईँको राम्रै सेटअप बनिराखेको छ। अब म्यानुफ्याक्चरिङमा पनि कतिपय म्यानुफ्याक्चरिङका सेक्टरका स्टकहरूमा राम्रै ट्रेडिङ चलिराखेको छ है। अनि त्यस पछाडि माइक्रो फाइनेन्स। अब माइक्रो फाइनेन्समा हेर्नुहुन्छ भने के छ, माइक्रो फाइनेन्समा पनि पहिलाको धेरै समय पछाडिको एउटा रेन्जलाई चाहिँ ब्रेक गरेर यसमा पनि बुलिस सेटअप चाहिँ बन्दैछ। माइक्रो फाइनेन्समा पनि लो क्याप माइक्रोहरू त अब तपाईँको एकदमै राम्रो ट्रेन्डमा माथि गइराखेका छन् है। राम्रो ट्रेन्डमा चाहिँ लो क्याप फाइनेन्सहरू चाहिँ चलिराखेको अवस्था देखिन्छ। र माइक्रो फाइनेन्स सेक्टरलाई पनि तपाईँले आगामी दिनमा अथवा आगामी हप्ता चाहिँ तपाईँले वाच लिस्टमा चाहिँ राखेर ट्रेड लिन सक्नुहुन्छ है। यसमा पनि तपाईँले हेर्नुहुन्छ भने यो प्राइस च्यानल अन्तर्गत हायर हाई र हायर लोको श्रृङ्खलामा छ। अब फाइनेन्स पछाडि दोस्रो राम्रो सेक्टर हेर्नुहुन्छ भने माइक्रो फाइनेन्स सेक्टर चाहिँ देखिएको छ। अब त्यस्तै नन लाइफमा हेर्नुहुन्छ भने के छ, नन लाइफमा पनि एउटा लगभग सेटअप चाहिँ बन्दैछ, यसमा पनि अलिकति साइडवेज प्याटर्नमा देखिएको छ। यसलाई पनि तपाईँले मिड अथवा मिड टर्मको लागिसम्म तपाईँले इन्भेस्ट गर्छु भन्नुहुन्छ भने नन लाइफ इन्सुरेन्स सेक्टर पनि राम्रो हुन सक्छ। अब तपाईँले जस्तो अहिले बेस्ट भनेको के देखियो त भन्दा फाइनेन्स, माइक्रो फाइनेन्स र हाइड्रो, यी तिनवटा सेक्टर चाहिँ सर्ट टर्म ट्रेडको लागि चाहिँ राम्रो देखियो है। अब जस्तै अब फाइनेन्समा पनि कतिपय फाइनेन्सहरू एकदमै हाइली बढेको फाइनेन्सहरू भन्दा तपाईँले अलिकति भर्खर मात्र एक दुई दिन सर्किट लाग्न लागेको अथवा हाफ सर्किट लागेको अथवा 5% 6%ले बढेका स्टकहरूलाई स्टप लसको लागि हेर्न सक्नुहुन्छ हैन। जस्तै तपाईँको हेर्नुहुन्छ भने तपाईँले अब जस्तै एसएफसिएल हेर्नुहुन्छ भने यसमा अस्ति 10%ले सर्किट लागेको थियो हैन, 2 दिन सर्किट लागिसकेको छ यसमा। अनि त्यस्तै तपाईँले हेर्नुहुन्छ भने अर्को यहाँनिर चाहिँ तपाईँले हेर्नुहुन्छ भने आरएलएफएल हेर्नुहुन्छ भने त्यति धेरै नबढेको, तर चाहिँ अब बढ्नलाई चाहिँ एकदमै रेडी अवस्थामा सेटअप बन्दै गरेको तपाईँले आरएलएफएललाई पनि हेरेर थप तपाईँले एउटा चाहिँ एनालाइसिस यसमा पनि गर्न सक्नुहुन्छ। धेरै बढाएको छैन, 415को रेन्जमा छ हैन, तपाईँले त्यो हेर्न सक्नुहुन्छ। अनि त्यस्तै एमएफआइएल जुन फन्डामेन्टल पनि राम्रो स्टक हो, मञ्जुश्री फाइनेन्स हुनलाई हाई क्याप हो, तर फाइनेन्स मध्येको हाई क्याप हो, तर पनि चाहिँ राम्रै सेटअप बन्न सक्छ। अब किनभने योभन्दा नन फन्डामेन्टल फाइनेन्सहरू धेरै नै माथि बढिसके पछाडि अब बाँकी यिनीहरूको पालो रहन सक्छ, त्यस कारणले यी स्टकहरूमा पनि तपाईँले यसो आँखा लगाउँदै गर्न सक्नुहुन्छ है। अनि त्यस्तै अर्को हेर्नुहुन्छ भने एमपिएफएल हेर्नुहुन्छ भने अब एमपिएफएलमा पनि त्यति धेरै बढेको छैन, सेटअप चाहिँ राम्रै बन्न खोजिराखेको छ एमपिएफएलमा। एमपी कता गयो एमपिएफएल, ओके ल हेर्नुहोस्, एमपिएफएलमा पनि अहिले जम्मा 500को रेन्जमा छ, यसमा पनि राम्रो सेटअप बनेर यो पनि माथि जाँदैछ। अब यी स्टकहरू तपाईँहरूले पनि आफूले पनि एनालाइसिस गरेर र यिनीहरूलाई लिँदाखेरि जहिले पनि तल्लो रेन्जमा चाहिँ सपोर्ट लिएर तपाईँले स्टप लस राखेर त्यहाँभन्दा माथि चाहिँ प्रफिट बुकको टार्गेट राखेर तपाईँले ट्रेड लिनु होला। अब यहाँभन्दा अगाडि स्टप लस कसरी राख्ने, अब तपाईँलाई कसरी ट्रेड लिन सकिन्छ भनेर एक दुईवटा डेमो भिडियोहरू पनि मैले बनाइसकेको छु, तपाईँले च्यानलमा गएर हेर्नुहोला। र आगामी दिनमा पनि त्यस्ता भिडियोहरू जुन एकदमै ट्रेड गर्नका लागि कसरी ट्रेड गर्ने भनेर सेटअप बनाएर कसरी गर्न सकिन्छ त्यो भिडियो चाहनुहुन्छ भने भिडियोको तल कमेन्ट सेक्सनमा I want लेख्नुहोला र भिडियोलाई एउटा लाइक गर्न नबिर्सनुहोला। धन्यवाद।